Hello everyone, namaste and welcome to my another vlog. म हुँ मिरु गुरुङ। आफ्टर लङ टाइम चाहिँ हामी दियालो रेस्टुरेन्ट जाने मौका जुर्यो। दियालो रेस्टुरेन्ट भन्ने बित्तिकै सबैजनाको मनमा वाव भन्ने शब्द आउँछ के। रेस्टुरेन्टको नामले नै झल्किन्छ कि यहाँ चाहिँ केही विशेष नेपाली र इन्डियन खाना पाइन्छ है भनेर। सो यो रेस्टुरेन्ट लिस्बन सिटीको मार्ते मुनिजमा अवस्थित छ र यो पुरानो अनि एकदम नै चर्चित रेस्टुरेन्ट मध्येको एउटा रेस्टुरेन्ट हो। यहाँ टिपिकल नेपाली तथा इन्डियन खानाहरू चाहिँ पाइन्छ। यस रेस्टुरेन्टले पोर्तुगलका एसियनहरूलाई मात्र होइन, यहाँका पोर्तुगिजहरू लगायत बाहिरबाट आउने टुरिस्टहरूलाई सुद्धा मोहित बनाएको छ। विदेशीहरूले पनि यहाँ आएर नेपाली खानाको आनन्द लिइरहेको हुन्छ। यो कोभिड-19 को पेन्डेमिक पछि भने यस रेस्टुरेन्टले थोरै डेकोरेसन चेन्ज गरेर अनि केही थप मेनुको साथमा नयाँ तरिकाले सुरुवात गरेको छ। आज भने हामी यही नयाँ मेनुको केही खानाहरूको हामी टेस्ट गर्नेछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ कि के के नयाँ खानाहरू थपिएको छ अनि कस्तो छ यहाँको खाना भनेर।
नमस्ते, रेस्टुरेन्ट दियालोमा यहाँहरूलाई स्वागत छ। विगत 6 वर्षदेखि सञ्चालनमा आएको पोर्चुगलको राजधानी लिस्बनको सेन्ट्रल मार्टिनेज अवस्थित पारिवारिक वातावरणको साथसाथै रियल नेपाली तथा इन्डियन परिकारहरूको लागि हामीलाई सम्झनुहोला। धन्यवाद।
भुटुन दुईटा गरिदिनु। भुटुन त अब देखाउनै परेन, भुटुन दुईटा। अनि टिकटक बनाउने हो, त्यति हो भयोभरको रेस्टुरेन्टको यो।
ल दाइको अमिलो पिरो ट्वाक्क फेभरेट हो। दामी। कस्तो लाग्यो दाइ?
है धेरै दिनपछि पानीपुरी खाएर अझ झन् मिठो भएको, त्यसको पनि मिठो लाग्छ।
हो है, लौ न। यता खनालजीले चाहिँ उहाँ गोल गर्नुभयो, गोल गरिदिनु भयो।
उता गोल भएन कि फुटबल मात्रै भयो।
ल हाम्रो लेमनाद आयो, अनि यहाँ चाहिँ नेचुरल जुस। ल है त सबैजनालाई खतरा खाइदिनु हुन्छ दाइ, किन हो निकै प्यास लाग्थ्यो क्या?
म त यो त सबै भ्याइदिन सक्छु।
त्यो त हो, अहिले खानुहुन्छ लास्टमा यो सबै झोल दाइले। दाइ लेमनाद कस्तो रहेछ यहाँको?
ठिकै छ, मिठै छ।
हो
गिलास अलि भएन।
बिटेन हालेको मिठो हुँदो रहेछ।
तिमीले खाएन, म त यो त सही बनाइदिन्छु नि त।
खै हजुर चाख्नु त कस्तो रहेछ, कस्तो लाग्यो? ठिक छ?
मलाई ठिक लाग्यो कि।
बच्चा अब पनि होइन रेस्टुरेन्टमा आएर पुरा होममेड डिनर गर्दैछ यिनीहरू चाहिँ।
मोबाइलमा व्यस्त
अनि यतिको गरेन भन्दा फेरि गाह्रो पो छ त देउताहरूलाई मनाउन।
यहाँ पनि पानी ल्याइदिनु
दुइटै बिजी छ है फेरि मोबाइलमा। खै उयो अर्कोमा थियो त, है लैसकेछ ल।
उता लिएर गएछ नि त।
ल यो चाहिँ पिरो अमिलो टक्क झोल। आमामामा पानीपुरीको यो रस त दाइले साँच्चै हो क्या दाइ, तर अलिक पिरो छैन।
अझ मसलादार छैन, मैले खाने जस्तो अझ भएको छैन।
आयो है, आयो आयो, विङ्स आयो, विङ्स खानु पर्यो नि अब, विङ्स आयो भाइ।
लिएर नि केही कामै भएन कि लास्टमा लोन लानेर बिहार ल्याएको गएको आइफोन किन्ने लोन पनि दिन्न।
ल दाइ एउटा चाखिहाल्नुहोस् त कस्तो रहेछ।
त्यहाँ त्यस्तो त नहुनै पर्ने हो,
त्यही भनेको नि, त्यो युनिभर्स कार्ड दिँदो रहेछ नि त, दिएन मलाई 500 युरोको दिएछ मलाई,
आज चाहिँ पुरै खानेकुरा होइन, हाम्रो उदय दाइले चाखेर बताउँदै हुनुहुन्छ।
कहाँ हुन्छ त्यसरी चाहिँ।
ल दाइ चट्ट
रामजीको अनुपस्थितिमा कि केमा भनौँ,
अनुपस्थितिमा, उहाँको अनुपस्थितिमा। कस्तो रहेछ दाइ
500 युरो दियो कि।
यो आइटम पहिला त्यति थिएन, यहाँ थिएन जस्तो लाग्छ।
भन्नुहोस् त हजुर
यो नयाँ नयाँ ल्याएर
यो आइटम।
यो टाइपको हुन त नआएकै धेरै भयो, यो नआएको, तर मिठो छ।
हामी त धेरै समयपछि आयो नि दियालो,
तिमीहरू हो, म त आइरहेको थिएँ, तर यो चाहिँ खाएको थिइनँ मैले यहाँ। ल मिठो छ।
मिठो लाग्यो। त्यो चाहिँ हाम्रो अर्को अर्डर चिकन चिल्ली यहाँको। ल हेर्नुहोस् यस्तो खालको छ है दियालोमा चिकन चिल्ली। यो हो हाम्रो भुटन। यो पनि आन्द्रा सहितको भुटन भनेको आन्द्रै रहेनछ है। भुटन आयो भुटन। ल अब हाम्रो यहाँ सादेको मोमो नि आएछ है।
साँधेको
ल सादेको मोमो एक पिस लिइहाल्छु है म चाहिँ, कस्तो रहेछ।
बिगम सबै लिने हो अहिले।
यति खान्छु।
त्यो र उयो अलिअलि राख न उयो सर, यो कच्याङ कुचुङहरू।
मिठो छ शर्मिलाजी। यहाँ लुकेर बसेको रहेछ कि यो आन्द्रा। बल्ल भेटाए। ल खानु पर्यो नि आन्द्रा। ल है,
ल ममता नै।
ल सेल आयो, सेल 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 सेलको खाजा सेट आयो होइन। स्पेसली चाहिँ शर्मिलालाई फोकस गर्दै है यो सेलरोटी चाहिँ।
ल उहाँ चाहिँ सेलको फ्यान होइन त,
अब यो के हो
कस्तो रहेछ?
सेलरोटी दिँदा चाहिँ मलाई चाहिँ मेरो बुढाको याद आयो बिचरा। बुढा नेक्स्ट टाइम है।
अफसाइड। ओ नो,
आयो सेकुवा आयो हजुर, सेकुवा मिठो मिठो सेकुवा। आमामामामा, खाऊ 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 छोरा खाऊ, मिठो भयो।
हेर्न पिरो भएर माडा माडा पिरो माडा हुन्छ नि त, त्यहाँ देखाएर भन्ने हो भने
वाउ, जियाले खायो।
अलिक
ल्याएको मान्छेको लिन पर्यो नि त।
लिने हो नि यहाँ। अनि वाउ सुपर, यो हो नि तरिका। आमामामा,
सही आएको छ।
ल thank you दाई।
यो कुल्फी कम्बिनादो, यो चाहिँ पिस्तासियो, म्याङ्गो र अनि कोकोनट
वाउ, यो कुल्फीको होइन।
सबै यहीँ होममेड हो।
अनि यो डेजर्टको नाम के हो अरे दाइ? फेरि एकचोटि भन्न पर्यो।
यो चाहिँ hot sizzler brownie.
Hot sizzler brownie. Wow, दामी दामी, धन्यवाद।
सही छ यो नि।
हाल्नु पर्यो अब। वाउ दामी। भर्खर ल्याएँ, दामी। ओके, हामीलाई चाहिँ चाहिने सर्भिस यहाँ दिँदै हुनुहुन्छ। Thank you दाई।
हाम्रो त यस्तो लस्सी चाहिँ के अरे कुल्फी चाहिँ सुस्किनु पनि लौरो भएकोमा क्या, बरफ जस्तो क्या।
कस्तो रहेछ?
मिठो लागेर फेरि मगाएको।
ल मेरो छोरोले कसैलाई नदिने रे डेजर्ट। आमा आमा, त्यसले डेजर्ट खाएको रे, आइसक्रिम खाएको रे। फेरि खाऊ छोरा। ओ my God, नाकाले। मामुलाई देऊ नि त नि, मामुलाई देऊ। आ आ मलाई देऊ नि त। Yes, thank you. Dessert यति मिठो भएछ कि हामीले पुरै भ्याएर यो टालेको भाग मात्रै बाँकी हो, केही छैन के। सलप सुलप।
छौँ बिदाबादी भएर है, खानपिन भयो। अनि अब यहाँ यो त खानु पर्यो नि त बाबु। खै यो थोरै सोप मलाई हातमा राखिदिनु पर्यो। सोप थोरै, थोरै मलाई मिठा सोप थोरै। धन्यवाद भयो। खानु पर्यो नि, रेस्टुरेन्ट गएर आएपछि यो खानु पर्छ नि।
पछि म उतै आएको 4-4 बजी आउने हो उताबाट।
ल दाइ धेरै धेरै धन्यवाद है। ल हामी गयौँ, बाई बाई दाइ, धन्यवाद। भेजिदिनु गरिदियो सर। खोइ हाइफाई गरिदिउ नि, हाइफाई अङ्कल, हाइफाई, स्याबास। बाई गरिदिउ, माया गरिदेऊ, चाउ माया गरिदेऊ, स्याबास। ल जाऊँ।
रातिमा चाहिँ होइन यस्तो खालेको चाहिँ के भन्छ यो नजारा देखिन्छ कि यो दियालोको आँगनबाट।